तत्पश्चात फेरि यक्षले प्रश्न गर्छन् कि किम स्विद एको विचरते, एक्लै विचरण कसले गर्छन्? यो जगतमा सदा सर्वदा एक्लै विचरण गर्नेवाला को छन्? सूर्य एको विचरते, सूर्य छन् एक्लै विचरण गर्ने। सारा जगतमा विचरण गर्न एक त कसले सक्ला सूर्य बाहेक, अनि त्यो पनि एक्लै एक्लै चाहिँ सारा पृथ्वी घुमेर आइज भनेर पठाएन, कसरी घुम्न जाने? भनेपछि जगतमा एक्लै सारा जगतमा विचरण गर्ने को छन् त भन्दा किम स्विद एको विचरते, सूर्य एको विचरते। सूर्य चाहिँ यो जगतमा एक्लै विचरण गर्छन्। अनि को जायते पुनः पुनः, कि एकपटक उत्पन्न भएर पनि पुनः पुनः बार बार उत्पन्न हुने यो जगतमा को छ भन्दा चन्द्रमा जायते पुनः, चन्द्रमा छन् बार बार जन्मिने। किन? ठुलो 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 हुँदै जान्छन्, ठुलो भए सानो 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 हुँदै जान्छन्, अमावस्याको रात्रि आउँछ, औँसीको हराउँछन्, सिद्धे चन्द्रमा। फेरि भोलिबाट जन्मिन्छन्, ठुलो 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 हुँदै जान्छन्। जसरी मान्छे जन्मिन्छ नि, बच्चा जन्मिन्छ, ठुलो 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 हुँदै जान्छ, एउटा अवस्थामा हिष्टपुष्ट हुन्छ, अनि फेरि के हुन्छ त? कुप्रिँदै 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 जान्छ, एक दिन मर्छ। चन्द्रमाको त्यस्तै स्थिति छ कि छैन? प्रतिपदाका दिनबाट यसरी ठुलो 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 हुँदै गएर पूर्णिमाका दिनसम्म के हुन्छन्? हिष्टपुष्ट हुन्छन्। अनि त्यस पछाडि के हुन्छन्? फेरि सानो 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 हुँदै गएर अमावस्याका दिनसम्म लुप्त भएर जान्छन्, हराएर जान्छन्। भनेको यो जगतमा एक पटक मात्रै जन्मिएर पनि बार बार जन्म्या जन्मै गर्ने को छन्? चन्द्रमा छन्। चन्द्रमा जायते पुनः। अनि किम स्विद्वस्य भैषज्यम किम स्विद अवपनम महत्, कि शीत भनेको जाडोको औषधि के हो र महान आपवन क्षेत्र के हो? तब आगो शीतको जाडोको औषधि भनेको अग्नि मात्र हो। जाडो भगाउने अरू जाडो शीतबाट रक्षा गर्ने अरू कुनै औषधि छैन, कुनै उपाय छैन, केवल अग्नि मात्र हुन् भने यो जगतको सबैभन्दा आवपन ठुलो क्षेत्र भनेको स्वयं पृथ्वी हो। पृथ्वीभन्दा ठुलो क्षेत्र छैन भनेर युधिष्ठिरले जब उत्तर दिनुभयो तब यक्षले पुनः प्रश्न सोध्छन् कि धर्मको मुख्य स्थान के हो? धर्मको मुख्य स्थान दक्षता हो। आफू दक्ष भयो भने त्यहाँ धर्म रहन्छन्, तर आफू दक्ष छैन भनेदेखि उही अरूलाई उपदेश मात्र दिएर त्यहाँ धर्म रहन्न। दक्षता दक्षम एकपदम धर्म्यम, धर्मको मुख्य स्थान दक्षता हो। यसको मुख्य स्थान के हो? किम स्विद एकपदम यशः, कि यो जो यशको मुख्य स्थान के हो त भन्दाखेरि यशको मुख्य स्थान दान हो। जो दानी छ उसकै यश गाइने हो, जो दानी छ उसकै यश जगतमा प्रसारित हुने हो। अनि किम स्विद एकपदम स्वर्ग्यम, स्वर्गको मुख्य स्थान के हो भन्दा सत्यम एकपदम स्वर्ग्यम, जो सत्यवादी छ त्यसले स्वर्ग प्राप्त गर्ने हो। स्वर्गको मुख्य स्थान सत्य हो। जो सत्यको अनुशीलन गर्ला त्यसले स्वर्ग आदि लोकहरूमाथि विजय प्राप्त गर्यो। अनि किम स्वेद एकपदम सुखम, सुखको स्थान कहाँ छ? सुखको मुख्य स्थान कुन हो? सुखको एकमात्र स्थान कहाँ हो भन्दा सुखको एकमात्र मुख्य स्थान शील हो, आचरण। आचरण ठिक भयो भने सुख पाइयो, आचरण गलत भयो भने दुःख पाइयो। जो सदाचारी छ सबैले माया गर्ने उसैलाई हो, जो दुराचारी छ सबैले घृणा गर्छन्। जसलाई सबैको प्रेम प्राप्त होला, सबको सम्मान प्राप्त होला, त्यो सुखी हुन्छ। जसलाई सबको छिछि दूर दूर घृणा प्राप्त हुन्छ त्यो दुखी हुन्छ। यसकारण सुखको एकमात्र स्थान कहाँ हो त? शील, आचरण। जसको आचरण ठिक छ, जसको शील ठिक छ, स्वभाव ठिक छ, त्यसले सुख प्राप्त गर्छ। यस प्रकार मनुष्यको आत्मा के हो? पुत्र नै मनुष्यको आत्मा स्वरूप हो।
अनि दैवकृत सखा को हो? दैवकृत सखा स्त्री हो। संसारमा प्रत्येक व्यक्तिलाई दैवले दिएर पठाएको एउटै साथी चाहिँ पत्नी हो। भन्नुहुन्छ भर्या दैवकृत सखा, पत्नी जो छिन् ती चाहिँ दैवकृत सखी हुन्। देवताले दिएर पठाएको साथी भनेको पत्नी हुन्। भन्न त आजकल व्यक्तिहरू कहाँ त्यो पति पत्नी भनेको आफूले छान्ने कुरो, त्यो देवताले दिएर पठाउने कुरा हो र भन्छन्। तर युधिष्ठिरले के भन्नुहुन्छ यहाँ? भर्या दैवकृत सखा, कि पत्नी भनेको देवताले दिएर पठाएको साथी हो, सखी हो, सखा हो, पति पत्नी दुवै स्थितिमा। अनि उपजीवन, जीवनको सहारा के हो यो जगतमा भन्दा मेघ चाहिँ जीवनको सहारा हो। भनेको त्यो बादलबाट जो वर्षा हुन्छ त्यो नै के हो त? जीवनको सहारा हो। किन? जीवनको सहारा अन्न हो नि, अन्न खाएर बाँच्छन् सबै। त्यो अन्न केबाट प्राप्त हुन्छ? मेघबाट। जलवर्षा हुन्छ, त्यो जलबाट अन्न प्राप्त हुने भएका कारण मेघ नै जीवनको सहारा हो। र परम आश्रय यो संसारमा के हो भन्दा परम आश्रय दान हो। दानस्य परायणम, दान नै परम आश्रय हो। कति धेरैवटा प्रश्नको उत्तर एउटै आइराखेको छ, दान। अनि तत्पश्चात यक्षले प्रश्न गर्छन् कि धन्यवाद योग्य पुरुषमा उत्तम गुण के हो? कस्ता व्यक्तिलाई सधैँ धन्यवाद भन्नुपर्छ? मतलब को धन्य व्यक्ति को हुन्? भन्नुहुन्छ धन्य पुरुषहरूमा दक्षता नै उत्तम गुण हो। जसले आफ्नो सामर्थ्यले कुनै कार्य गर्छन् ती व्यक्ति धन्यवादका पात्र छन्। आफ्ना सामर्थ्यले गरेको कर्ममा तिनलाई चाहिँ धन्यस्मि धन्यवाद भन्नुपर्छ। अर्काले गरिदिएको काममा नेपालीमा उखान छ नि, त्यो काम गर्ने कालो मकै खाने भालो भनेर। त्यो भनेको चाहिँ के भन्दाखेरि कार्य चाहिँ अरू कसैले पूर्ति गरिदियो अनि अगाडि आएर म पनि चाहन्छु नि, मान्छे त कहाँ हो र, यत्रो काम गरिसक्यो भनिछन्। जो दक्षता छैन तर दक्षमाथि व्यवहार गर्छन् ती धन्यवादका पात्र छैनन्। धन्यवादका योग्य पुरुष भनेका जो दक्षताले युक्त पुरुष छन्, जसमा दक्षता रूपी उत्तम गुण छ, ती धन्यवादका पात्रहरू छन्। अनि धन मध्येबाट उत्तम धन के हो? सबैभन्दा उत्तम धन के हो यो जगतमा? कि धनानाम उत्तमम श्रुतम, यो जगतमा सबैभन्दा उत्तम धन भनेको शास्त्र ज्ञान हो। जसलाई शास्त्रको ज्ञान छ उसलाई सबै प्रकारका धन धान्य आदि स्वतः प्राप्त भयो। अनि लाभमा प्रधान लाभ के हो त? जस्तो फाइदा हुनुमा सबैभन्दा ठुलो फाइदा के हो? लाभमा सबैभन्दा ठुलो लाभ के हो भन्दा आरोग्यता चाहिँ सबैभन्दा ठुलो लाभ हो। फाइदा भयो, के फाइदा भयो? स्वास्थ्य राम्रो भयो, सबै प्रकारको फाइदा भयो। स्वास्थ्य राम्रो भएन भने जे जे फाइदा भयो नि के गर्नु? यसकारण लाभमा फाइदाहरूमध्येबाट सबैभन्दा उत्कृष्ट लाभ भनेको स्वास्थ्यको लाभ हो। जसलाई स्वास्थ्यको लाभ भयो सबै थोक प्राप्त भयो। जसको स्वास्थ्य ठिक छैन सबै थोक प्राप्त भए पनि काममा आउँदैन, के काम? अनि सबैभन्दा उत्तम सुख के हो? सुखानाम स्यात् किमुत्तमम, सबैभन्दा ठुलो सुख भनेको सुखानाम तुष्टिरोत्तमः, सन्तुष्ट हुनु सबैभन्दा ठुलो सुख हो। जे छ त्यसैमा जो खुसी भयो त्यो सधैँ सुखी भयो। तर जो सन्तुष्ट छैन त्यसलाई संसारको सबै थोक ल्याएर दियो भने के भन्छ थाहा छ? संसारको सबै थोक त पाइयो, अब त्यो चन्द्रमातिरको मङ्गल ग्रहतिरको पनि पाए हुन्थ्यो भन्न लाग्छ। जसको के पनि छैन साधन त्यसलाई त साइकल पाए पनि कत्रो खुसी लाग्छ। अनि अब साइकलमा सन्तुष्ट भयो भने पो खुसी हुन्छ। ए जाबो साइकल, ए खुट्टाले ठेल्नु परेको छ, अरूको फुत्त एक लात्ती हिर्काएपछि स्टार्ट हुने घुर्र दौडिने मोटरसाइकल छ भन्न लाग्यो भने खुसी हुन सको सकेन। मोटरसाइकल दिए पछाडि के भन्न लाग्छ भने अरू बेला त ठिकै हो, पुसबागमा थुर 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 काँप्दै चाहिँ हात कठाङ्ग्रेर चलाउनुपर्छ, असार साउन आएपछि धरधरी पानीमा भिज्दै चलाउनुपर्छ, गाडी भए ठिक हुन्थ्यो। असन्तुष्टि, सुखी हुँदैन। अनि त्यो गाडीवालालाई के विचार हुन्छ, हेर अब यस्तो गाडी छ आफ्नो, अरूकोमा त्यस्तो राम्रो गाडी छ, त्यो राम्रो गाडी के हेर्ने, आखिर जाममा बस्नुपर्छ, प्लेन भएदेखि सजिलो हुन्थ्यो।
अनि त्यो प्लेन स्लेन भएकाले पनि के हुन्छ भन्दा अब प्लेन त छ नि, के गर्ने, अब यो 800 किलोमिटर प्रति घन्टा मात्र उड्छ, स्वाट्ट रोकेट जस्तो उड्ने भए पो हुन्थ्यो, मैले फ्याट्ट सोचेँ त्यहाँ एकैचोटि पुगिने भए पो हुन्थ्यो। भनेपछि जो असन्तुष्ट छ त्यो कहिल्यै सुखी हुन सक्दैन। जोसँग जे प्राप्त भएको छ दैव कृपाले, भगवानको कृपाले जे प्राप्त भएको छ त्यसमा जो सन्तुष्ट रहन्छ त्यो नै उत्तम सुखको मार्ग हो। यो भन र त्यो भन भनेर गनगन गरेको गरे गर्ने व्यक्ति गनगन गरे गरे हुन्छ। अब त्यो साइकल पनि नभएको व्यक्तिले प्लेनका बारेमा सोचेर आउँछ र अनि उही चिन्ता मात्र गर्ने हो, दुखी मात्र हुने हो। लौ न नि मसँग चाहिँ छैन भन्ने टाउको कन्याउने दुखी भएर बस्ने। तर जे छ त्यसमा सन्तुष्ट रह्यो भने भगवानको कृपाले यति प्राप्त भएको छ भन्यो भने अब कहिलेका मान्छेलाई यत्रो हिँड्नुपर्छ भनेर दुःख लाग्छ नि। अरे भगवानको कृपाले खुट्टा दुईटा छन्, हिँड्न भए नि पाइएको छ। संसारमा खुट्टै नभए मान्छे पनि त छन्, तिनलाई झन् कति दुःख होला। त्यसो भनेर पनि त खुसी हुन आफ्नो कमसेकम भगवानले चाहिँ मलाई त खुट्टा दिनुभएको छ भनेर खुसी हुन त पाइन्छ नि। होइन हिँड्नु पर्यो भनेर दुखी हुनुभन्दा भगवानले कमसेकम हिँड्न सक्ने सामर्थ्य दिनुभएको छ भनेर जो सन्तुष्ट रहन्छ त्यो पो खुसी हुन्छ। यसकारण जो सन्तुष्ट हुन सक्छ त्यो नै खुसी रहन्छ। तब कश्च धर्म परो लोके कश्च धर्म सदाफल किम नयम्यन शोचन्ति कैश्च सन्धिर्न जीर्यते। प्रश्न गर्छन् यक्षले कि लोकमा सबैभन्दा श्रेष्ठ धर्म के हो? कुन आचरण गर्नाले सबैभन्दा ठुलो धर्म हुन्छ? अनृशंस्यम परो धर्म, कि दया गर्नाले सबैभन्दा ठुलो धर्म प्राप्त हुन्छ। सबैप्रति दयाको भाव राख्ने, सबैको सेवा गर्ने प्रयास गर्नाले के हुन्छ? सबैभन्दा ठुलो धर्म प्राप्त हुन्छ। अनि अर्को प्रश्न सोध्छन्, कश्च धर्म सदाफल, नित्य फल दिनेवाला धर्म के छ भन्दाखेरि जसले वेदोक्त नियम पालन गर्ला, वेद आदि शास्त्रमा लेखेको नियम जसले पालन गर्छ त्यस्तो नियम पालन गर्ने व्यक्तिलाई नित्य फल प्राप्त होला। नित्य यो शरीरले गर्न सक्ने सबैभन्दा ठुलो धर्म दया, अनि नित्य गर्न सक्ने धर्म चाहिँ के? किन दया त दिनै पछि गर्छु भनेर हुन्न होला। दया गर्नका लागि त कोही साथमा पनि हुनु पर्ला, कुनै वातावरण पनि हुनु पर्ला। त नित्य धर्म चाहिँ के हो त भन्दा कहिल्यै त्याग्न नमिल्ने धर्म चाहिँ के हो? नित्य धर्म चाहिँ वेदोक्त धर्म नै नित्य धर्म हो। मतलब जो वेद आदि शास्त्रहरूले जे गर्नु भनेर भनेका छन् त्यो गर्नु नै के हो त भन्दा नित्य धर्म हो, कहिल्यै त्याग्न मिल्दैन यो। अनि केलाई वशमा राख्नाले मनुष्यलाई शोक हुँदैन। कुन कुरालाई आफ्नो वशमा राख्यो भनेदेखि व्यक्तिलाई शोक हुँदैन। मनलाई, किन सबै दुःखको कारण त त्यही मन हो। यसकारण जसले मनलाई शोकमा, मनो यस्य न शोचन्ते, जसले आफ्नो मनलाई आफ्नो अधीनमा राख्ला त्यसलाई कुनै प्रकारका शोक चिन्ता दुःख पर्दैन। एवं कोसँग गरेको मित्रता कहिल्यै नष्ट हुँदैन। सदा फल दिनेवाला मित्रता कोसँग हुन्छ? कोसँग गरेको मित्रताले सधैँ फल दिइराख्छ भन्दा सत्पुरुष सन्त पुरुषहरूसँग गरेको जो मित्रता छ त्यो कहिल्यै नष्ट हुँदैन। कति जन्म अगाडि सन्त पुरुषसँग गरेको जो मित्रता छ त्यो मित्रले जन्म जन्मान्तर पछाडि पनि फल दिइराख्छ। वास्तवमा सन्त पुरुषहरूसँग, सत्पुरुषहरूसँग, साधुहरूसँग गरेको मित्रताले साक्षात् वैकुण्ठाधिपति भगवानको लोक दिलाउँछ भने जुन लोक पाए पछाडि नित्यता प्राप्त हुन्छ त्यहाँ पुर्याउने त्यस्तो मित्रता कोसँग हुन्छ? साधुहरूसँग हुन्छ। यसकारण मित्रता गर्नु नै छ भने सांसारिक लौकिक अनेक प्रकारका विषय वासनामा चाहिँ डुबेर रत भएर लागेका दुर्बुद्धिहरूसँग मित्रता गर्नुभन्दा सत्पुरुषहरूसँग, साधुहरूसँग, भगवानका प्रेमी भक्तहरूसँग चाहिँ सङ्ग गर्नुपर्छ, मित्रता गर्नुपर्छ, जसले के गर्छ त? नित्यता प्रदान गर्छ, नित्य लोक प्रदान गर्छ। यस प्रकार पुनः यक्षले किम नो हित्वा प्रियो भवति, कि कुन वस्तुलाई त्याग्नाले मनुष्यलाई चाहिँ मनुष्य को प्रिय हुन्छ अथवा मनुष्यको राम्रो हुन्छ भन्दाखेरि अभिमानलाई त्याग्नाले, अहंकारलाई त्याग्नाले मनुष्यको सदा सर्वदा प्रिय हुन्छ। किम नो हित्वा न शोचति, केलाई त्याग्नाले चाहिँ कुनै प्रकारको शोक हुँदैन।
जस्तो पहिलो कुन वस्तुलाई त्याग्नाले मनुष्यको सदा सर्वदा प्रिय हुन्छ, हित हुन्छ भन्दाखेरि अभिमानलाई, अहंकारलाई त्याग्यो भने सदा हित हुन्छ। सारा प्रकारका लडाईँ, झगडा, दुश्मनी आदि सबै हुने केले? अहंकारले। ए तँ मभन्दा के कम, तेरा मात्र पाखुरीमा बल्छन्, हाम्रा चाहिँ यी बाँसका भाँठा निङ्गाला हाम्रा चाहिँ भन्ने भाव राखेर त्यस्तो अहंकार राखेछिन झै झगडा अनेक प्रकारका चाहिँ दुश्मनी हुने हो नि, होइन? लु हजुर अब आफू त सक्दिनँ, हजुर नै बलशाली, जसो गर्नुहुन्छ मलाई ठिकै छ भनेर हात जोडो भने त के गर्ने? अब केही सक्दिनँ भनौँ, अब के गर्ने, केही गर्ने कुरै हुन्न। त्यसकारण अभिमान, अहंकार चाहिँ के हो त भन्दाखेरि अप्रियको कारक हो। जति पनि संसारमा अप्रिय घटनाहरू घट्छन्, लडाईँ, झगडा, चोरी आदि इत्यादि हुन्छ, सबै केले हुन्छ? अहंकार तृप्तिका लागि हुन्छ। यदि अहंकार नै नहुने हो भने लडाईँ केका लागि? यदि कुनै प्रकारको अहंकार छैन भनेदेखि लडाईँ किन हुन्छ? लडाईँ नै हुँदैन, झगडा नै हुँदैन, सबैतिर शान्ति हुन्छ। यसकारण अहंकार के हो त भन्दाखेरि अहंकार त्यागिदिनाले सबैको हित हुन्छ, सबैको प्रिय हुन्छ। सबैका हितका लागि अहंकार त्याग्नुपर्छ। किम नु हित्वा न शोचति। अब केलाई त्याग गर्यो भने चाहिँ शोक हुँदैन त भन्दाखेरि शोक चाहिँ केले गर्दा हुन्छ? क्रोधले गर्दा हुन्छ। अहंकारमा आइयो, अहंकारमा आएर क्रोध देखाइयो, रिसाइयो, बडाङ बुडुङ पडाङ बुडुङ गरियो, एकछिन पछाडि शोक सुरु हुन्छ। किन? दुःख त अहंकार देखाउने देख्ने सबैले पाउँछन्, अनि तिनका जीवनमा शोक सुरु हुन्छ। क्रोधलाई क्रोधाग्नि भनेर भनिएको छ। अग्नि समान छ क्रोध। अनि जो अग्निसँग खेल्ने मान्छेलाई के हुन्छ? आगोसँग खेल्यो भने के हुन्छ? पोल्छ। अर्कोलाई जस्तो हो त्यसले साह्रै हेप्यो, त्यसलाई आगाका कोइलाले हिर्काउँछु भनेर उठायो भने जसलाई हिर्काएको त्यसलाई पहिला पोल्छ कि आफैलाई पहिला पोल्छ? हो भनेपछि जसले क्रोध गर्छन्, क्रोध गर्ने व्यक्तिलाई पहिला दुःख हुन्छ। जसले क्रोध गर्छन् तिनलाई शोक पहिला प्राप्त हुन्छ। यसकारण जसले क्रोधलाई त्याग्छ त्यसको जीवनमा कुनै प्रकारका शोकहरू आउँदैनन्, दुखी हुनु पर्दैन त्यस्तो व्यक्ति। अनि कसलाई त्याग्नाले व्यक्ति अर्थवान हुन्छ भन्दा कामनाहरूलाई। अर्थवान भनेको ऐश्वर्यले सम्पन्न, धन धान्यादिले सम्पन्न भन्नुहुन्छ। कामम हित्वार्थवान भवति, जसले चाहिँ कामलाई, कामनाहरूलाई, इच्छाहरूलाई, आकांक्षाहरूलाई त्याग्छ त्यो अर्थवान हुन्छ, त्यही धनवान हुन्छ, त्यही ऐश्वर्यशाली हुन्छ। व्यक्तिले सारा धन ऐश्वर्य आदि खर्च केमा गर्ने हो? इच्छा पूर्ति गर्नलाई हो नि, होइन? र जसले इच्छा नै त्यागिदियो त्यो त अर्थवान भइहाल्यो नि, धनवान भइहाल्यो नि, ऐश्वर्यवान भइहाल्यो नि। जसलाई कुनै इच्छै छैन उसलाई त जे जति दैव कृपाले प्राप्त हुन्छ त्यसैमा परिपूर्ण छ। यसकारण जसले कामनाहरूलाई, आकांक्षाहरूलाई, इच्छाहरूलाई त्यागिदिन सक्छ त्यस्तो व्यक्ति चाहिँ अर्थवान भवति, धनवान, ऐश्वर्यशाली हुन्छ। अनि संसारमा सुख केलाई त्याग्नाले, किम नु हित्वा सुखी भवेत्, केलाई त्याग्यो भनेदेखि सुखी हुन्छ व्यक्ति? केलाई त्याग्नाले सुख प्राप्ति हुन्छ भन्दाखेरि लोभम हित्वा सुखी भवेत्, जसले लोभलाई त्याग्यो त्यो सुखी हुन्छ। जबसम्म हृदयमा लोभ होला तबसम्म सुख प्राप्त हुन्न। किन हुन्न? यहाँ आफू टन्न खाइसक्यो, खाइसके पछाडि अर्काका थालमा चाहिँ यति चटनी एक्स्ट्रा देखेछ, त्यहाँबाट लगेर अघि मेरा पालामा थिएन अचार, आफ्नो भागा हालेछ। ए टन्न खाइसक्यो, अगाइसक्यो, तैपनि सुखी छैन। अगाएछ त अब खुसी हुनु नि। ए अघि मेरा पाला चाहिँ थिएन, अहिले आफ्नो पाला कागती लिएर आएको छ, कागती भनौ, अर्काको लोभ गरो, अनि त्यही लोभ गर्दा गर्दै के हुन्छ? आफू अगाइसक्यो, त्यसलाई लु नि त लु आइज, यति भात र यति अचार फेरिदिन्छु खान भनौँ भने खान चाहिँ सकिन्न। त्यो खान दियो भने पनि दुखी नै हुन्छ। किन? खान नसकेर। भने यत्रा यत्रा साना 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 कुरादेखि लिएर ठुला ठुला कुरासम्मको लोभ। ए लौ न नि, मसँग चाहिँ यत्रो थोत्रो स्कुटर छ, त्यसको त नयाँ नयाँ मोटरसाइकल रहेछ भनौँ, त्यतै दुखी भयो, त्यतै लोभ गरो। अनेक प्रकारले लोभका अनेक उपाय। त जसले लोभ गर्छ, लोभ गर्ने लोभी व्यक्ति के हुन्छ त? कहिले पनि सुखी हुन सक्दैन। जसले लोभलाई त्यागिदियो त्यो के हुन्छ? सुखी हुन्छ। यसकारण लोभलाई त्याग्नु सुखको कारक हो।
किमर्थम ब्राह्मणे दानम, कि ब्राह्मणलाई के का लागि दान दिने भन्दा ब्राह्मणलाई धर्मका लागि दान दिने, धर्मार्थम ब्राह्मणे दानम। ए लौ न बिचरा दुखी गरिब ब्राह्मण खान पान्छन् त्यही भएर दान दिनु पर्यो, यस्तो भाव राखेर होइन। दान दिने के का लागि? धर्मका लागि। केवल धर्मलाई बुद्धिमा राखेर दान दिने। दान दिँदा ओ लु मैले दान दिएँ भनेदेखि मलाई चाहिँ त्यो नौमती बाजा बजाएर गाडीमा हालेर चाहिँ गाउँ घुमाउँछन् रे, त्यहाँबाट सबले मलाई नमस्कार गर्छन् अरे, दुबोको फुलको माला लगाइदिन्छन् अरे, बेहुलो जस्तो पारेर चिरिच्याट्ट सजाउँछन् अरे बुढेसकालमा पनि भनेर दान दिने होइन। दान धर्मार्थम ब्राह्मणे दानम, धर्मका लागि दान दिने हो, केवल धर्मलाई ख्याल गरेर दान दिने हो। अनि अर्को प्रश्न गर्छन्, ब्राह्मणलाई धर्म ख्याल गरेर दान दिने हो। अनि यो किमर्थम नट नर्तके, नाच्ने गाउने बाडङ बुडुङ गर्ने कलाकार सलाकारी कलाकारिता देखाउने हुन्छ नि, दान त तिनलाई पनि दिन्छन्। तिनलाई चाहिँ किन दान दिने त भन्दाखेरि तिनलाई यसका लागि सम्मान पाउन दान दिने हो भने ती गाइनेहरूलाई दान दिने, ती कलाकारहरूलाई दान दिने। ब्राह्मणलाई धर्मार्थम ब्राह्मणे दानम, ब्राह्मणलाई दान दिँदा सदा धर्म ख्याल गरेर दान दिने, धर्मका लागि दान दिने। यसोर्थम नट नर्तके होइन, यस चाहिँ छ बाजा बजाउँदै चाहिँ मलाई सहर घुमाउनु भन्ने हो भने चाहिँ नट नर्तके, त्यही नाच्ने गाउने बाजा बजाउनेलाई नै दान दिने। अनि तिनले बाजा बजाउँदै सम्मान पनि गर्छन्, त्यो चाहिँ के पनि गर्छन् भन्दा सबैतिर हल्ला पनि गरिदिन्छ। अनि त्यसै गरी सेवकलाई किन दान दिने? जसले सेवा गरेको छ तिनलाई पनि त दान दिन्छन्। ल यत्रो सेवा गर्यो तिमीलाई यति लाऊ भनेर दिन्छन्। तिनलाई किन दिने त भन्दाखेरि सेवकहरूलाई चाहिँ भृत्येषु भरणार्थम, तिनको जीवन चलोस्, दालमाम खान पुगोस् भनेर दिने, तिनलाई चाहिँ भरणका लागि, भरण पोषणका लागि दिने। धर्म ख्याल गरेर सेवकलाई दिने होइन, सेवकलाई भरण पोषण ख्याल गरेर दिने। जति दिनाले उसको भरण पोषण हुन्छ, आरामसित जीवन चल्छ र ऊ सेवामा लाग्न सक्छ, त्यति विचार गरेर सेवकलाई दान दिने। अनि राजाहरूलाई किन दान दिने त उसो किमर्थम चैव राजसु, कि राजालाई चाहिँ भयार्थम चैव राजसु, डरले कर बुझाउने तिनलाई चाहिँ ठिक समयमा कर तिर्रेन भनेदेखि समातेर थुन्लान् भनेर डरले दिने। के दान दिने अथवा कतै खर्च गर्ने, कसैलाई दिने, कसैलाई केही कुरा दिने पनि विभिन्न प्रयोजन हुन्छ, प्रयोजन अनुरूप दिने। ब्राह्मणलाई विशुद्ध धर्म विचार गरेर, नट नर्तक आदिलाई विशुद्ध यश विचार गरेर यिनलाई चाहिँ पैसा दिएँ भने यिनले चाहिँ सबैतिर मेरो बारेमा ओहो उहाँ त कति राम्रो मान्छे यति दिनुभयो भनेर प्रचार गरून् भनेर दिने। सेवकलाई तिनको जीवनयापन चलोस् ताकि तिनले मेरो सेवा गरिराखुन् भन्ने भाव राखेर दिने। र राजालाई कर आदि दिँदाखेरि यदि दिएन भने बर्बाद हुन्छ भनेर डराएर भए पनि दिने। तत्पश्चात पुनः यक्षले धर्मराज युधिष्ठिरलाई प्रश्न गर्छन् कि केन सुइदाद वृतो लोकः केन शून्य प्रकाशते केन त्यजति मित्राणि केन स्वर्ग न गच्छति। कि जगत केले ढाकिएको हुन्छ? यो जगत ढाक्ने, सारा जगतलाई ढाक्न, संसारमा सारा जगतलाई छोपिदिन, हाम्रा दृष्टिबाट जगतलाई ढाक्नका लागि के कुरा सर्वसमर्थ छ अथवा केले चाहिँ जगत ढाकिएको छ? तब युधिष्ठिर प्रश्न उत्तर दिनुहुन्छ कि जगत अज्ञानले ढाकिएको छ। सबैलाई ज्ञान भएको भएदेखि त सबैले जगत के हो बुझिहाल्थे, भगवानका धाममा गइहाल्थे नि। सबै यही जगतमै छन् नि। के का कारण? अज्ञानका कारण। जगतलाई नै ढाक्न सक्ने एउटै मात्र कुरो छ, के? अज्ञान। अज्ञानले ढाकिएका कारण व्यक्तिले जगत बुझ्न सक्दैन। जस्तो यहाँ चाहिँ यो चादर भयो, यस्तो मुनि राखेर यसरी ढाकेर यहाँ के छ भन्नु भने थाहा हुन्छ कसैलाई? तर यसरी निकालेर देखायो भने त थाहा हुन्छ नि के रहेछ भनेर, हैन? भने पछाडि ढाकिनुको अर्थ के हो भन्दा के का कारणले हामीले जगतलाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ। यो जगत दुःखालय हो, यहाँ चाहिँ बसे पछाडि दुःख पाइन्छ, यसकारण चाहिँ भगवानको नाम जप्नुपर्छ, भजन गर्नुपर्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यति भनेर भगवत प्राप्ति हुन्छ, जन्म मृत्युको चक्र छुट्छ। यस्तो के कारणले हामीले बुझ्दैनौँ त भन्दा अज्ञानका कारण बुझ्दैनौँ, अविद्याका कारण बुझ्दैनौँ।
यसकारण यो जगत केले ढाकिएको छ त भन्दा अज्ञानताले जगत ढाकिएको छ। अनि त्यो अज्ञानताले जगत ढाकिएको कारण हामी यही सुख पाइएला नि कुनै दिन त भन्दा भन्दै मृत्यु प्राप्त हुन्छ, सुख कहिले प्राप्त हुँदैन। यसकारण जगत केले ढाकिएको छ त भन्दा जगत अज्ञानताले ढाकिएको छ। अब यो जगत चाहिँ केन शून्य प्रकाशते, यो जगत चाहिँ किन प्रकाशित हुँदैन, किन उज्यालो हुँदैन त? किनभने यो चाहिँ तमोगुणका कारण। के कारणले चाहिँ जगत प्रकाशित उज्यालो हुँदैन? तमोगुणका कारण जगत प्रकाशित हुँदैन। अनि त्यसै गरी केन त्यजति मित्राणि, मान्छेले साथी मित्र किन त्याग्छ? साथीलाई किन त्याग्छ मान्छेले? एकदम मिल्ने साथी छ, एकदम परम हितैषी मित्र छ, एकदम सदा सर्वदा साथ दिन्छ, त्यस्तो व्यक्तिलाई पनि मान्छेले त्याग्छन्। कुन अवस्थामा त्याग्छन्? के कारणले त्याग्छन्? लोभले त्याग्छन्। लोभले कतैबाट हो ल यो काम गरो भने 1 लाख पाइन्छ, तर यहाँ दुईजना साथी सँगै छन्, 33,000 बाँड्नुपर्ने हुन्छ, 33-33 हजार, यी दुईटालाई छोडिदिएर एक्लै गर्न पाए ड्याम्मै 1 लाख एक्लै पचाउँथे भनौँ। लोभ गर्यो, लोभले के गर्छन् त मान्छेले? मित्रता त्यागिदिन्छन्। यसकारण लोभ गर्यो भने कति धेरै हानि छ। मित्रता त्याग्ने लोभले साना साना कुराबाट सुरु हुन्छ। बनाउन त बनाइयो, अब साथीहरू 40 जना छन्, मिठो मिठो पारेर पुलाउ त पकाइयो, सब साथीहरूलाई ड्याम्म पेट भरिने गरिदियो भने त आफ्नै भागा नबस्लाई के हो? यी 30 जना साथीबाट 15 जना जतिलाई छोडिदिनु पर्यो, त्यागिदिनु पर्यो। अत 15वटालाई मात्र खुसुक्क लुकाएर लगेर चाहिँ कोठामा तिनलाई विशेष कानमा खुसुक्क बोलाएर राति खुवाउनुपर्छ भन्ने भाव राख्न लाग्यो भने मित्रता त्यागिन्छ। मित्रता के कारणले त्यागिन्छ रे? लोभका कारण त्यागिन्छ। कि जहाँ लोभ बढ्न लाग्छ त्यहाँ साथी घट्न लाग्छन्। लोभ बढ्दै जान्छ, मित्रहरू घट्दै जान्छन्। अनि व्यक्ति के कारणले स्वर्ग प्राप्त गर्दैन भन्दा व्यक्तिले चाहिँ यो भौतिक जगतप्रतिको आसक्तिका कारण स्वर्ग आदि लोकहरू प्राप्त गर्दैन। तत्पश्चात मृतः कथम स्यात् पुरुषः प्रश्न गर्छन्। पुरुषलाई चाहिँ के कारणले मरे समान मानिन्छ? मृतो दरिद्र पुरुष हो। जो दरिद्र बुद्धिको छ त्यो मरे समान छ। खालि मसँग के छ नहेर्ने, यो पनि छैन मसँग, ऊ पनि छैन, त्यो पनि छैन, यो पाए हुन्थ्यो, ऊ पाए हुन्थ्यो, सधैँ सबै थोक मलाई नै चाहियो भन्ने भाव राख्ने जो दरिद्र पुरुष छ त्यो मरे समान छ। मृतम कथम स्यात् पुरुषः, मृतो दरिद्र पुरुष हो। कथम राष्ट्रम मृतम भवेत्, अनि कुन राज्य चाहिँ मरे समान छ, कुन राष्ट्र मरे समान छ भन्दा मृतम राष्ट्रम अराजकम। जहाँ राजा छैनन् त्यो राज्य मरे समान छ। जहाँ राजा छैनन् त्यहाँ सबै आफै आफै राजा, अनि त्यहाँबाट धेरैवटा राजा भएपछि धेरैतिर कष्ट, सबै आफै आफै राजा, एउटा राजा भएको त्यसका अधीनस्थमा चाहिँ राज्य चल्छ। यसकारण जहाँ राजा छैनन् त्यो मरे समान हुन्छ त्यो राज्य। हुन त त्यो राज्य बिनाको, राजा बिनाको राज्य बस्न योग्य छैन नीतिशास्त्रमा भनिएको छ। यसकारण जुन कथम राष्ट्र मृतम भवेत्, मृतम राष्ट्रम अराजकम, जहाँ राजा छैनन् त्यो राज्यलाई मृत राष्ट्र समान मान्नुपर्छ। अथवा भन्नुको तात्पर्य त्यो राज्य नष्ट भएर जान्छ, जुन हामी भोग्दै पनि छौँ। वास्तवमा संसारमै हेर्ने हो भने समृद्धिको पथमा अगाडि बढ्ने कुनै न कुनै हिसाबले राज संस्थाका अधीनमा भएका राज्यहरू अगाडि बढेका छन्। अनि जहाँ राजा छैनन् ती राज्यहरू कुनै न कुनै हिसाबले कठिन परिस्थितिमा गुज्रिएका छन्। यसकारण जहाँ राजा छैनन् त्यो राज्यको नष्ट, त्यो राज्यको अवनति सुरु हुन्छ। अनि श्राद्धम मृतम कथम वा, कि कुन श्राद्धलाई चाहिँ मृत समान मान्नुपर्छ भन्दा जुन श्राद्धमा श्रोत्रिय ब्राह्मण छैनन् त्यो श्राद्ध मृत समान छ। अनि कुन यज्ञ चाहिँ नष्ट भएर जान्छ, मतलब कथम यज्ञ मृतो भवेत्, यज्ञ कसरी नष्ट हुन्छ अथवा कुन यज्ञलाई मृत समान मान्नुपर्छ भन्दाखेरि मृतो यज्ञस्त्व दक्षिणा, जुन यज्ञमा चाहिँ दक्षिणा हुँदैन, बिना दक्षिणाको यज्ञ के छ त? नष्ट गर्नेवाला छ, मृत समान छ। यस प्रकार प्रश्न अगाडि सोध्दै जानुहुन्छ कि दिशा के हो,